स्वागत छ हजुर हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? हामी ठिकै फाइन छ। गुड मर्निङ। हामी चाहिँ आज थेचर लाउन जान लाग्यो। थेचर लाउन उतै के अरे धान यता सार्न थेचर लाउने बोराहरू खताइराख्नु भयो। अब थेचर लाउन जाने भनेर खानासाना खाएर भाँडासाँडा मोलेर सब गरेर सक्यो। त्यो बोरा सताएर घाम लागिसक्यो कि गर्दा गर्दै गर्दा गर्दै दिन गइहाल्छ। त्यो चाहिँ ऊ सुतिसक्यो। अब यिनी कपडा चाहिँ सब बोकेर लग्ने फेरि कोहीले टाउका बान्ने, कोहीले अर्कोले। त्यो चाहिँ घाम लाग्नु पारेर सुताइदिएछु मैले। चिसो हुन्छ भनेर। चिसो त भए रुगा त लाखा फेरि मलाई पनि, फेरि मलाई पनि रुगा लाखा फेरि। रुगा लाउने त कमन कुरा भइसक्यो यसको र मेरो त। सरसफाइ गर्न लाग्यौँ किनकि अब यहीँ राख्ने यो धान लिएर यहाँ राख्ने
भात हिँड्दा हिँड्दा किडनी दुखेर यार।
अनि थेचर यहीँ लगाउने भनेर।
किन भात पनि किडनीमा जान्छ र?
यतातिर खरै लगाउने, उतातिर पराई परा फाल्ने भनेर चाहिँ यो सरसफाइ गर्न लाग्यो।
अलि आउनु त है, यहाँ गीत टाढा जान्छ।
हात फेरि यहाँ कोतरेर चुन्नी बाँधेर त्यहाँ फेरि ट्र्याक्टर आउनु मिल्दैन भनेर फेरि त्यहाँ खन्न लाग्यो मान्छेहरू।
यहीँ आउने हो ट्र्याक्टर। ट्र्याक्टरको लागि बनाउनु लाग्यो बाटो मान्छेहरूको लागि?
तपाईँको लागि।
दाइले धौ परेको त्यहाँ उकालो काट्न।
हाम्रो खराई यति ठुलो छ कि यति चाक्लो छ कि पुरै यति ठुलो खराई गरेर हामीले।
यहाँ धान धेरै छ। दाइ।
यहाँ चाहिँ अझै छ बोक्ने पुरै छ। बिन्देश्वरी बोक्यौँ।
केटी हो हेल्प गर्ने रे भन्नु न।
केटीहरूलाई बोलाइराख्नु भयो यहाँले, को केटी हो फर्केर आइदियो, छोडेर किन गइदेऊ होइन?
धान बोक्नु धौ भएको छ।
बुहारी गरे नबोल्दा गइन् नास्ता लागेर गरे मेरो बोलाए।
हो, तपाईँले बोलाउनु भयो, तपाईँको छम्मालाई बोलेनन्?
भागी त।
किन?
धान बोक्नु पर्छ।
त अझ तपाईँलाई नदिएर गयो नास्ता पनि।
सासु ससुरालाई खुवाउने अरे क्या, सालोहरूलाई खुवाउने अरे, त्यही भएर।
सालो सासु ससुरा खुवाए पनि तपाईँलाई पनि त दिनुपर्ने हो त।
मलाई नखुवाउने अरे।
हुनेवाला पुइलाई भोकभोकै मार्ला न हौ।
त्यही हुन्छ आजकल।
यहाँलाई टेन्सन भएर हैरान छ।
के गर्ने भन्ने भइगयो यहाँ।
के गर्ने? 80 वर्ष बड्डो कति धेरै छ भनेको अझै बोक्ने 3 बज्न लागेछ कि। यहाँबाट हेर्दाखेरि त थोरै थोरै देखिन्छ, कस्तै धेरै अझै।
दुईवटा त्रिपाल चाहिन्छ अझै।
अझ दुईवटा त्रिपाल के खान चाहिन्छ?
किन?
धान कहाँ राख्ने यस्तो अरू?
को धान?
दायरा के छ राख्नु त?
यो त्रिपाल बिछाउने?
तल टक्क तल।
बोरा बिछाउने।
यो सब खस्छ यसमा।
त्यो त हो नि त। मागौँ ल गाउँतिर, अरू कसैको छ कि नै होइन। हाम्रो दुईवटा तिरपाल यहाँ बिच्छी गइगयो, सानो सानो तिरपाल भएर के। एउटा तिरपाल यहाँ, यो चाहिँ हाम्रो होइन आन्टीहरूको, यता दुईवटा चाहिँ हाम्रो, यसमा बिच्छी गइगयो। यति लामो छ खरै, हे भगवान्, यति ठुलो छ पुरै छाड्थ्यो। नास्ता ल्याउन गएको मान्छेहरू असम्म आउनु नभनेको
धान अट्केर फेरि सेर्तिनु होला नि फेरि।
धान अट्केर
घाँटीमा।
एउटा भाउजू घट्ला नै विशाल रोशन ग्वा रुने होला फेरि।
दाइ
नरोए।
यहाँ पनि कम धान छ भित्र, उनीहरूले यो टेरियाको धान कम छ झरे त्यसमा, कहाँ त्यो त सबै धान झरेर यहाँ। यिनी पनि त खाँदी खाँदी भरिरहेको छ नि त।
तल यहाँ भुइँमा झऱ्यो भन्ने पिर पर्यो तपाईँलाई?
नगराम त कि लामो नि।
भुइँमा झऱ्यो नि, ऊ तिरपालमा छन् र बाला त।
खै कहाँ कहाँ यस्तो समस्या भइरह हामीलाई यहाँ।
माथि राख्ने।
यति चाख्लो भए पुरै।
सबै हाल्न थियो हाल्न।
अब त चुन्नीमा मोकल्नु पर्ने भयो। लौजो र पूजा।
उति त जाऊ।
यति फेरि यता गइहाल्छ।
आहा।
के
प्याज टमाटर कमी भयो।
चटपटे बनाएर खाने? चटपटे त दिनकै खाइराख्नु भएको तपाईँले।
मिक्स त गर पहिला।
हाल्नु खाना आउनु। अरू नुन हाल्नु रे।
नुन छ र?
ए चौचमा नुन हुन्न र के?
नुन हामी खान्छौँ।
एउटा
नुन लाग्दैन क्या त्यो?
नहाल्नु नि। यो तेल दिनु मलाई।
आउनु विशाल।
है, यहाँबाट यसमा हालिदिउ।
चौचो कागजमा दिनु रे।
एउटा पनि त लगाइहाल्ला र मेरो।
कसलाई चाहियो नुन?
मलाई।
ल।
ल, म पनि नुन।
हजुर। च्याउ च्याउ।
अब नुनै छैन क्या यसमा त। 10को नुन थोरै हुन्छ क्या।
देखे 10को नुन यार।
15, 10।
ऊ त्यो खान्छु म त। तपाईँ दाइ हजुरले पकाएको नुन। चौचो छैन रे, सुतेर हेर।
ल।
त्यहाँलाई नि हालिदिनु रे, नुन हाल्नु रे त्यहाँनिर।
आफै नुन हाल्दै खाँदै गयो टोलीहरूले। के भयो? खानेभन्दा पहिल्यै फाल्न लागिसक्यो।
हजुर, यति पनि फाल्दै आज।
खै पानी छैन?
के हो?
त्यो
यति धेरै छ। नास्ता त खाइयो, तर पेटै भरे जस्तो लागेन आजको नास्ता, किनकि अरू दिन हामी चिप्लो पिरो खान्थ्यौँ र अलि टाठो पिरो हुन्थ्यो। आज चौचो र भुजा खाएको, त्यही भएर स्याम्म स्याम्म कता गयो गयो। बरु नखाँदासम्म म त ठिकै थिएँ। भोक नला जस्तो फिल आएको थिएन, अहिले त खाएर त झन् भोक ला जस्तो फिल आइरहेछ मलाई त। यस्तो यस्तो के भन्नु, काम चलाउन मात्रै जानेको पुई। यो आध दाउने होइन, तलको चाहिँ आध दाउने भन्ने कुरा। यस्तो छ हालत हाम्रो। यो धान यसले मुटु खाछ, मुटु मुटु कलेजो फोक्सो खा यो धानले हाम्रो। 4 बजिसक्यो, अझै यति धेरै बोक्ने हामीले। सायद आज सकिन्न होला जस्तो लाग्छ मलाई। तिनीहरूले टाउकामा बोकिरहन्, नजिक नजिक भयो भनेर चाहिँ हामीले बर्रेमा बाँधेर बोकेको यसरी रे। तिनीहरूको राशिफल हेराउनु पर्ने छ। कुकुर र बिरालो हुन्थ्यो दुईटा।
तिमी कुकुर गर यता गर हाल।
तपाईँ र म झन् त्यो के बाघ र बिरालो थाहा छैन। तपाईँ बाघ भइहाल्नु, म बिरालो, लेभलै मिल्दैन। त्यहाँ दिदीहरूले चाहिँ त्यहाँ दिदीहरूले उता हो, त्यहाँहरूको घर उता गाउँमा हो, त्यो झुम देखिँदैन?
ए डोरा ल्या, डोरा ल्याए छिटो।
त्यो गाउँमा हो। त्यहाँदेखि हामीले त नास्ता खाएको खान त, अनि त्यहाँको भाइहरूले चाहिँ ऊ त्यहाँ रातो रातो चुन्नी बाँधेको त्यहाँले चाहिँ के हो, फेरि दिदीलाई बोलाउँछु म त चिया र रोटी खाने भनेर फोन गरेर मगाउनु भएको। बिचरा छोरी बोकी बोकी ल्याइदिएर आउनु लाग्नु छ कि लुखुर लुखुर गर्दा कता जानुभयो त्यहाँबाट। अनि यहाँले बिचरा घरदेखि चिया बनाएर ल्याइदिनु भएको हामीलाई। यहाँ आउन, किनकि यहाँबाट जाँदाखेरि 1 घन्टा पनि लगेर जानुहुन्छ त्यहाँहरूले। अयब्बा। क्यामेरा अन गर्न बित्तिकै हात कस्तो तुतमा। खुर्मा, फिनी, चिउरा। यहाँ चिया खाँदै खानुहुन्न कहिले। ऊ खाने मान्छे आउनु लाग्नु भयो।
खै रोटी दिनु त एउटा।
खै
सबै
ए बाबुलाई
बाबुलाई यहाँ
चारवटा मात्र त लाग्दैछु बाबुलाई।
आमालाई हराइयो एक घन्टा त हालिदिनु बाबा त। के तपाईँले खोज्नु लाग्नु भएको छ?
यहाँ एउटा भयो बरु खान्न के म खुर्मा बरु। अब मैले चारवटा लगिले छैन कि छैन।
अब भइयो।
अब
लो रोटी खाऊ।
राख्नु न यहाँ चियासँग खानु।
एउटा खुर्मा दिएन।
खाइसकेको ल।
भिडियो बनाएर
ए हो मौका रे, ए हो मौका।
दुवै उता भान्जा हम घर जाने
अहिले
हात फोर्छ फेरि यस्ता यस्ता हात त्यो नि खाना छोडे छैनौँ हामीले।
भान्जा कि धान अहिले जान्छ धान
त्यही हो मौका हुन्छ।
यही हो।
छोरीको भलक मलाई हाल्दै त, मैले टिकटकमा हाल्ने भनेको छु, कस्तो रहेछ।
नानीको अहिले भइहाल्छ।
डिलिट गरिदियो कि
के गरेको भ्लग भन्नुभएको छ?
अस्ति के कपाल काटेको
त्यो त म पोस्ट गर्छु नि, डिलिट गर्छु। मतलब भिडियो चाहिँ हुन्छ, त्यो पोस्ट गरेर युट्युबमा चाहिँ हुन्छ।
लाइभ भिडियो बनाउनु भएको थियो यहाँले।
कति कालो देखियो घामले टल्केर।
अहिले नै हो।
बिहारी हो बिहारी, कति बेइज्जत गर्न सकेको।
बिहारीको पनि स्टाइल गर्न पर्छ कहिले कहिले।
बिहारीको स्टाइल होइन त्यो, चाइनिज स्टाइल हो बाबु।
खानु त
चाइनिज होला।
दाइ चाइनिज बन्नुभयो अब एकछिन हो।
खानु खानु चिउरा चियामा हालेर हेर, यस्तो छ जिन्दगी पुरा सबले।
धान त
यहाँले पनि बनाउनु लाग्नु भएको थियो, क्यामेरा अन गरेर देखेर बनाउनु भएन। बनाउनु कि बनाउनु भान्दालाई राखिदिनु क्या।
गाडी चलाउँछ यस्तै।
नगर्नु बाबुलाई दुईवटा राख्दैछु, नदिनुलाई म दिइरहेको छु यहाँलाई।
चल मर्दे त्यो दुईटा मर्दै अलिकति दुई चारवटा मुठा पक्रेर जाऊ त।
फास्ट फास्ट।
यहाँ चिलाएको
भाइले बेस्ती गराउनु भन्नु लाग्नु भएको छ।
किन
आन्टीलाई पठाइदिने, अङ्कललाई देखाइदिएपछि छोरो खुस हुनुहुन्छ।
बाउ खुस भन्नु न, बाउ खुस भन्नु भन्ने त छोरो
मेरो छोराले काम गर्नु लागेको अहिले नबनाउनु ल, उठिसकेछ बनाउनु। अहिलेदेखि बनाइदिनु क्या।
भयो
भयो भयो, दिनु धपाउनु।
कहिले जिन्दगीमा काम नगरेको मान्छेले हेर न यहाँ आएर यस्तो काम गर्नुहुन्छ यहाँले। हे भगवान्, फेरि जुरुक्कै हो जुरुक्कै।
आऊ बनाएर बनाएर
बनाउनु भयो, अब हिँड्न ला बनाउनु, ऊ अगाडि जानु।
उही पुग्दासम्म।
उही पुग्दा।
ल ल ल ल ल, बाउ आमालाई मैले मेहनत गरेको छु, काम गरेको छु भनेर देखाउने अरे क्या यहाँले। दुई समथिङ 3 हप्ता जति हुन लागिसक्यो यहाँले काम गरेर लगाएको। बिचरा बिग्रेको छोरालाई म सुध्रे भनेर प्रुफ देखाउन गाह्रो छ।
यसरी हाल्नु होला।
कतै
सुधार्न कसले ल्यायो फेरि भाइले?
सुधार्न भाइले पनि सुधार तपाईँले होइन, फेरि सुधारेको त यहाँले हो।
हुन्न
ए
उठ्यो उठ्यो।
उता ढिक पकाउनु क्या, यति ठुलो भारी हालिदिनु भएको यहाँले।
हुन्न के?
हे भगवान्,
पकड।
ए क्या हो बाहुबली? बाहुबली भइयो त।
यति ठुलो भारी हालिदिनु भएको रहेछ।
नफालेछ है।
हे भगवान्, कति ठुलो भारी छ यो भारीहरू।
अगाडिबाट पकड नअप्टाउन तैँले अगाडि।
छुनु आएन।
अप्ठ्यारो छैन कि छोड्दै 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 छोड्दै।
ए छोडिराख्ने। ओहो
पुर्से दिनु पुर्से।
बुढा टेक्यो त।
टेक्नु भएन, टेक्नु भएन।
त्योसँग नलर्नु मोटा मारेर चाहिँ लटा। आज बसिहाल्छ रे। आगा कहिले उठाउने रे?
म त कसैको रिस्क गर्दिनँ।
अघिको सर्ट अझै भेटिरहेको छु भन्नु न, होइन आकाश?
हो मेरो हाइट पनि सानो भइयो, लेभल मिल्न लाग्यो तपाईँहरू मेरो लाग्छ।
के भन्नुभयो? कसले गर्दा? को तपाईँ कति फुटको हुनुहुन्छ ल भन्नु त?
मभन्दा सानो मभन्दा सानो भयो म
5 फुट 4 इन्च, 5 फुट 4 इन्च।
म पनि त त्यही छु।
मजाक किन गर्नुहुन्छ?
ल अन्त, ल अन्त।
यसको मतलब म तपाईँभन्दा फेरि ठुलै हुम्ला फेरि 5 फुट 4 इन्च।
खै खै खै, को अग्लो छ, को अग्लो छ?
ए को अग्लो छ? ए फेरि
त्यहाँ दाइ हुनुहुन्छ अब।
यतिले
5 फुट 5 इन्च भैया हामीलाई।
बढ्नु भयो।
मभन्दा त झन् तपाईँ कति होच हुन्छ?
हे भगवान्, म त कुम त कहाँ कहाँ यहाँसम्म झन् म कहाँ छु कहाँ।
यो त 5 फुट 7 इन्च होला।
तेरो यो टाउको लेभल गर कि मेरो कुमा त।
कहाँ कहाँ अन्त हामीले यति धेरै।
कुकुरसँग मिल्छ होला।
5 फुट छु म।
त्यो कुकुर पनि यस्तो लामो 5 फुट त छ खुट्टादेखि।
यति कहाँ बोक्यौँ हामीले।
मैले नापे।
यहाँ चाहिँ केटी भेट्न जान लाग्नु भयो, त्यही भएर सिँगार पटार गर्न लाग्नु भयो। तर केटी भेट्न गयो यो कपाल देखेर भाग्छ भन्ने डर लाग्छ मलाई। हो साँच्चीकै विशाल, केटी फेरि तपाईँ कपाल देखेर भाग्ने भन्ने डर लाग्छ क्या मलाई। हामीले यतिका बोक्यौँ यहाँदेखि ऊ त्यो रुखसम्मको। ए भगवान्, उता भात दोस्यो, अब भात पाक्छ। पानी चाहिँ आधा गाग्री छ, सायद पुग्छ होला, किनकि राति आइपुग्यो नि त। हामी आउँदाखेरि यस्तो राति परिसक्यो त, लाइट बालेर पो उज्यालो भयो। अनि कपडा पनि बाहिर रे, चिसो भएर कस्तो भइसकेको छ, शीत परिसकेको छ कि कपडाहरूमा। बाबुको दफलामा पनि त्यस्तै परिसकेको छ, तातो तातो छ। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.